देवेनजी, के छ त हजुर खबर?
हजुर भन्नुहोस् न। एकदम सन्चै छु।
कता कता भाग्या भागे भाग्या भागे 2-3 दिन भयो मैले अफिसमा बोलाएको, तपाईँ आउनै भ्याउनु भयो नि त।
ए होइन, अलिअलि व्यस्तता थियो नि त, अलिअलि यताउता काम, त्यही त हो।
यो सोकै लागि हो कि अरू केही?
यही सोकै लागि त हो नि, सोकै प्लानिङ यताउता अरू अरूको पनि जोडी मिलाइदिनु पऱ्यो भनेर म चाहिँ त्यतैतिर व्यस्त व्यस्त अलिकति जोडी खोजिदिने मिलाइदिने।
हजुर भन्नुहुन्छ सोमा म धेरै बिजी छु, तर म अस्ति आउने बित्तिकै केही कन्टेस्टेन्टलाई भेट्न गएको थिएँ, तर उनीहरूले त धेरै कम्प्लेन गरे तपाईँको बारेमा।
हजुर हजुर हजुर। हो र, के भनेर?
के भन्छन्, यस्तो जगल बनायो कि हामी सोच्नै सकिरहेको छैनौँ, एउटा मान्छेलाई 3 जना मान्छे भिराएको छ, के के गरेको छ, प्रोफेसनलिजम छैन, आफै फिल्डमा उत्रेको छ। त्यहाँ त तपाईँको एउटा सो भिडियो पनि हेरेँ मैले तपाईँको, तपाईँ आफै आफै कसैसँग डेट बसे जस्तो देखिरहेको थिएँ मैले।
हजुर हजुर। ए होइन, म कसैसँग डेटै बसेको छैन।
तर तपाईँको व्यवहारबाट म त्यति कन्भिन्स चाहिँ भइरहेको छैन देवेनजी।
होइन नि, तपाईँलाई त्यस्तो लाग्यो होला होइन रामजी। अब तपाईँ र म अब एउटा पार्टनरसिप गरेर यो एउटा सो सुरु गऱ्यौँ होइन, त्यस्तो होइन, मबाट त्यस्तो हुनै सक्दैन नि।
डेफिनेटली हो। तर हेर्नुहोस् देवेनजी, स्ट्रेट फरवर्ड कुरा गर्नुपर्छ।
हजुर गरौँ गरौँ, फस्या छ।
पैसा फस्या छ, एउटा प्लेटफर्म बनाऊ, एउटा नयाँ सो एउटा नयाँ आयाममा पुर्याउँ भनेर मैले सबै म तपाईँलाई लिएर इन्भेस्ट पनि गरेँ, यो चिज टाइम पैसा सबै गइसक्यो।
हजुर हो हो।
अब फेरि फर्केर आउँदाखेरि त्यो लगाएको सबै चिज डुब्छ। अब तपाईँलाई हेर्दा त मलाई यस्तो लागिरहेछ कि अझै मलाई खर्च गर्नुपर्ने छ सोलाई उठाउनलाई।
पर्दैन।
मलाई लागेको थियो तपाईँ त कम्पिटेटिभ मान्छे हो, पहिलेदेखि सबै चिजहरू बुझेको मान्छे, सोको पुरा जिम्मेवारी मैले सबै तपाईँले दिएँ।
हजुर
मलाई लागेको थिएन कि म आएर यहाँ यसरी बस्नुपर्छ तपाईँसँग।
होइन, बस्दा राम्रो हो नि त, दुईजना मिलेर अझै खतरा गर्न सकिन्छ नि त कामहरू।
डेफिनेटली कुरा त्यो हो।
हजुर
तर सुरुमा के कुरा भएको थियो, रामजी तपाईँ इन्भेस्ट गर्नुहोस्, एउटा प्लेटफर्म बनाऊ, म यो चिजहरू गर्छु, तपाईँ आएर आफै हुमिनु पर्दैन, म सबै ह्यान्डल गर्छु, म क्यापेबल छु भनेर हजुरले भने हो कि होइन?
हो। त्यो त हो, 100%, त्यसमा डाउटै छैन।
तर अहिले त क्यापेबिलिटीमा त क्वेसन आयो।
कस्तो क्वेसन आएर?
कन्टेस्टेन्टले मलाई बोलाएर भनिरहेछ कि सर देवेन्द्रले हामीलाई फसायो त्यो भन्दैछ।
होइन, यस्तो अन्त एउटा केटीले एक दुईजना केटासँग त डेट गर्न पाउनु पऱ्यो नि त, चिन्नु पऱ्यो नि त।
तर त्यो कुरा तपाईँले कन्टेस्टेन्टलाई सम्झाउन सक्नु पऱ्यो नि त सर, यो त तपाईँको कमजोरी हो नि।
होइन, मैले त सम्झाउन खोजिरहेको थिएँ, अब तपाईँलाई गएर कम्प्लेन गरेछ नि, त्यसमा त मेरो अब के दोष भयो र?
देवेनजी
हजुर भन्नुहोस् न।
मलाई धेरै घुमाएर कुरा गर्न आउँदैन।
हो
तपाईँ गर्न सक्ने हो, जुन मेरो भिजन थियो, कन्सेप्ट थियो, त्यहाँसम्म सोलाई पुर्याउने हो भने म तपाईँलाई म्याच मेकर राख्छु।
हजुर हजुर हो हो
सिधा कुरा गर्नुपर्छ, बिजनेसमा घुमाएर कुरा हुँदैन। कुरा बुझ्नुभयो नि? म चाहन्न फेरि रामले यो भनेको थियो, मिठा मिठा कुरा गरेको थियो, पछि आएर मलाई धोका दियो, तपाईँ भन्न पाउनुहुन्न।
हो।
त्यसैले म फेरि भन्दैछु, तपाईँ साँच्चीकै विथ डिसिप्लिन सबै चिजलाई ध्यानमा राखेर आफ्नो मर्यादा नभुलिकन, भोलि बिहान सोसाइटीले जवाफ माग्यो भने मैले कसरी दिने? तपाईँले सोलाई यताउता लिएर जानुभयो भने, कन्टेस्टेन्टले मलाई कम्प्लेन गर्यो भने म कहाँ तपाईँलाई कहाँ समात्न जाने फेरि?
होइन मैले त
यसरी त हुँदैन नि।
होइन, हामी त सँगै कनेक्सनै छ त हामीसँग त, म कहाँ छोडेर कहाँ भाग्छु?
कनेक्सन भएर मात्रै भएन त, के थाहा तपाईँको हरकत हेर्दाखेरि त मलाई त विश्वास लाग्न छोडिसक्यो।
होइन होइन, त्यस्तो मान्छे पनि होइन म। त्यसमा त तपाईँ ढुक्क बस्नु न यार, त्यो त म मेरो पनि इमेजको कुरा हो नि, छोडेर भाग्ने कुरै आउँदैन नि। होइन, कसैले कम्प्लेन गरे होला नि, त्यो आफ्नो ठाउँमा छ होइन, तर म त्यस्तो मान्छे चाहिँ होइन कि। अब के गरी जाने भन्नुहोस् न त, अब तपाईँको कुरो के हो, क्लियर कुरा भन्नुहोस्।
त्यो कुराहरू एउटा दुइटा एपिसोड पनि हेरेँ, त्यो हेर्दाखेरि चाहिँ मलाई अलिकति डाउट तपाईँमाथि बढेर लाग्यो। यो चिजलाई तपाईँले आफूले आफ्नो हिसाबबाट काम गरेर त्यो डाउटलाई हटाउन सक्नुभयो, डिजल्भ गर्नुभयो भने तपाईँसँग अगाडि बढ्न सक्छु म, होइन भने मैले नयाँ मान्छे खोज्छु।
हजुर
मान्छेहरूको लाइन छ कि काम गर्नलाई, काम गर्ने मान्छेहरू कमी छैन अहिले।
छैन छैन छैन,
सायद तपाईँभन्दा अझै क्यापेबल मान्छे पाउँछु कि मैले।
त्यो पनि हुनसक्छ।
तर म तपाईँको यो पहिलेदेखिको टाइम लगानी गर्नुभयो, यो चिजलाई रेस्पेक्ट गरिकन तपाईँलाई म एउटा अर्को चान्स दिन सक्छु।
हजुर हजुर
र सोबाट नचाहिने क्वेसन आउनु भएन मलाई।
हजुर आउँदैन अब।
भोलि बिहान रामले चलाएको सो यस्तो भयो उस्तो भयो, कस्तो सो निकाल्यो यो त्यो भनेर मसँग क्वेसन आउनु भएन।
हजुर दुवैजना मिलेर दिनुपर्छ अब।
सबै क्वेसनको जवाब तपाईँले दिनुपर्छ। म नै तपाईँले बिगार्ने अनि मैले जवाब दिने यस्तो हुँदैन सर, मैले भनिदिएको छु तपाईँलाई।
होइन, मैले त कहाँ के बिगारेँ भनौँ न, मैले त बिगारेको छु जस्तो लाग्दैन।
चिज match making show match make गर्ने हो त्यहाँ है, त्योभन्दा अलावा लफडा मलाई चाहिँदैन।
हजुर
भोलि बिहान सोसाइटीबाट क्वेसन आउला, कहीँबाट क्वेसन आउला, त्यो चिजको सबै जवाब तपाईँले दिनुपर्छ, बुझ्नुभयो नि?
हुन्छ हुन्छ हुन्छ
फेरि मलाई कसैले आएर त तेरो सो त यस्तो चलेछ बाबै, तैँले के गरेको यो, त्यस्तो त्यस्तो पनि हुन्छ कहीँ, यस्तो यस्तो भन्यो भने म त्यो चिजको जवाब दिन सक्दिनँ, म तपाईँलाई पठाउने हो, बुझ्नुभयो नि?
हुन्छ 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 पक्का।
पक्का? र अर्को कुरा, सोजमा कन्टेस्टेन्टलाई From the top to toe सबै चिज पहिला ब्रिफ गर्नुहोस्, के के गर्न मिल्छ, के के गर्न मिल्दैन।
हजुर
तिमीहरू यहाँ जोडी खोज्न आएको, झगडा गर्न आएको होइन, नचाहिने बकवास यहाँ सोमा चल्दैन भनेर यो चिजहरू तपाईँले प्रष्ट भन्नुहोस् पहिला।
होइन, चल्दैन। होइन, मैले
त्यसपछि पनि उनीहरू ट्र्याकभन्दा बाहिर जान्छ, न्यु खोज्छ भने निकालिदिनुहोस्, मसँग ल्याउनुहोस्, म साइन गरिदिन्छु, एक्जिट निकालिदिउँ उसलाई।
हो हो, यो चाहिँ गर्नैपर्छ। मैले पनि भन्छु, अस्ति पनि एकजनासँग झगडा पऱ्यो, मैले कति सम्झाएँ, मलाई उल्टै कुटौँला जस्तो गरेँ। गाह्रो चाहिँ यहाँ छ के, उनीहरू दुईजना बाहिर सोभन्दा बाहिर कहाँ के इगो पर्दो रहेछ, अनि सोभित्र आएर न्यु खोज्ने के, त्यस्तो भइरह के।
तिनीहरूलाई भन्नु सोभन्दा बाहिर तिमीहरू न त फोन गर्न सक्छौ न त भेट्न सक्छौ, सोको मर्यादा राख, होइन भने निस्क भनेर भन्नु पर्यो।
अब भन्ने त्यही हो, अब भन्ने नै त्यही हो। अब एक दिन चाहिँ के गर्नुपर्छ भन्दाखेरि रामजी, हामीले सबै कन्टेस्टेन्टलाई राख्ने, सबै कुरा एकचोटि तपाईँले फेरि ब्रिफिङ गरिदिनु, म पनि गरौँला, अनि त्यसपछि कसरी हुन्छ अगाडि बढाउँला।
ओके देवेनजी, व्यक्तिगत रूपमा हामी आफ्नो ठाउँमा छौँ, तर यो चिजहरूलाई चाहिँ प्रोफेसनल हो, यो चिजलाई ध्यानमा दिनुपर्छ।
हो, आफ्नो ठाउँमा यो त प्रोफेसनल हो नि त। हस् हस् हस्
र मलाई फेरि यो सो उठाउनलाई फेरि नयाँ खर्च गरेर म लगानी बढाएर यो प्लेटफर्मलाई फेरि अर्को हिसाबबाट चलाउन म चाहन्न।
सक्नु ल, हस्।
यदि तपाईँ सक्नुहुन्न भने आजै भन्नुहोस्।
होइन होइन, म एज अ म्याच मेकरै अगाडि बढ्छु, त्यसमा हजुरले टेन्सन गर्नु पर्दैन, म मिलाउँछु यसलाई है त।
ठिक छ त्यसो।
ल, जसको कम्प्लेन आएको छ म एकचोटि उनीहरूलाई पनि के भएको रहेछ भनेर बुझ्छु आफै पनि है त।
ओके,
हस् ल,
thank you.
नमस्ते, मेरो नाम रोजना थापा हो र म यो सोमा राइट पार्टनर चुज गरेर बिहे गर्नको लागि आएको हो र यो सोले मलाई निराश नपारोस् भन्न चाहन्छु र मैले चाहेको जस्तो, मैले खोजेको जस्तो मलाई लभिङ, मलाई केयरिङ, मलाई सबै कुरा गरेर राख्ने, मलाई प्रिन्सेस ट्रिटमेन्ट दिने केटा चाहिएको हो मलाई। र केटा चाहिँ मैले खोजेको जस्तो हुनु पर्यो, बडी भएको, हाइट भएको र कपाल सपाल लामो भएको, एकदम राम्रो ह्यान्डसम ड्यास लुकिङ केटा चाहिएको। धन्यवाद।
नमस्ते गुरुजी।
हस्। त्यो के छ, सन्चै छौ?
सन्चै छु, हजुर कस्तो छ?
म पनि सन्चै छु।
हजुरले यत्रो दिन भइसक्यो केटा खोज्छु खोज्छु भन्नुभएको, मेरो घरबाट बिहे गर्छु भनेर, बिहे गरिदिन्छु भनेर ल्याङ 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 गरिसक्नु भयो क्या सबैजनाले।
उमेर पनि भइसक्यो नि त, तिमी छडौली भइसक्यो, खालि को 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 केटा खोज्दै हिँड्छौ भन्ने हल्ला छ, त्यही भएर बिहे गर्न खोज्यो होला नि।
त्यस्तो होइन, उमेर त भइसक्यो, त्यही पनि घरबाट चाहिँ केटा खोजेर बिहे गर्छु बिहे गर्छु भनिरहनु भएको छ, बिहे गरिदिन्छु भनेर। अनि त्यही भएर चाहिँ हजुरले केटाको फोटो देखाउँछु भन्नुभएको थियो, त्यही भएर चाहिँ केटाको फोटो हेरेर अनि म चाहिँ अब बिहे गर्नतिर लाग्छु होइन।
डेट गरेर फोटो देखाउने मात्रै बिहे गर्दिनौ नि।
डेट गरेर चाहिँ फोटो देखाइसकेपछि त म डेट गर्छु, अनि कस्तो छ केटा भनेर बुझ्छु नि त, त्यही भएर हेर्न लाटेको। तपाईँले केटा छ भन्नुभएको थियो, एकचोटि फोटो देखाउनुहोस् न।
केटा तिमीलाई कस्तो चाहियो भन त पहिले?
केटा मलाई ह्यान्डसम, ड्यास लुकिङ होइन, अब बडी सडी भएको सलमान खान जस्तै
ह्यान्डसम त छँदैछ, ड्यास लुकिङ छँदैछ, कादर खान जस्तो हुँदैन?
छ्या, अनि कपाल पनि अलिकति लामो लामो होइन, अलिकति राम्रो ह्यान्डसम ड्यास लुकिङ होइन, ड्रेस के अरे ड्रेसअप सेन्स पनि भएको, ड्रेसिङ सेन्स भएको, हरेक कुरामा पर्फेक्ट केटा चाहियो क्या मलाई, पर्फेक्ट नै चाहियो,
ड्रेसिङ सेन्स भएको, पर्फेक्टै केटा चाहियो, ड्राइभर खतरा चाहियो तिमीलाई, लोड गर्दाखेरि हरेक कुरा लोड खतरा गर्न सकोस्।
खतरा। मेरो जिन्दगी चाहिँ लोड गर्नु पऱ्यो, अरू कुरा थाहा भएन।
आयो, म देखाउँदिनँ, यो हेरिन म छुइनँ, म चाहिँ के कम छु?
देखाउनुहोस् न, देखाउनुहोस् न। हजुर त लमी हुनुभयो नि त।
होइन, लमीको चाहिँ के मन हुन्न तिमी जस्तो सौन्दर्य केटी देखेपछि।
हुन्छ, त्यही पनि म एकचोटि केटा हेरेर कन्फर्म गरौँ न भनेर।
अनि के तिमीले मलाई केटा नदेखेर केटी देख्यौ हो?
हजुर केटा नै हो, हजुर ह्यान्डसम हुनुहुन्छ होइन, त्यही पनि मलाई चाहिँ अलिकति ड्यास लुकिङ हुन्छ नि, कपाल सपाल। तपाईँको त सबै कपाल गइसक्यो अनि।
अनि त्यो तिम्रो चिन्ताले गरेर गएको हो नि त मेरो कपाल, नत्र हिजो मेरो कपाल बाक्लो थियो, रोजिनाले गरेर मेरो कपालै गएको हो।
होइन,
कपाल म हाल्छु, मलाई तिमी मन पऱ्यो भने के गर्छौ अब? ल
अब त्यो हेर्नुपर्ने हुन्छ होइन।
हेर, मेरो अब जिम भोलिदेखि म जोइन गरिहाल्छु तिमी भन्छौ भने होइन, हाइट बढाउनु पऱ्यो भने म हिल लगाइहाल्छु होइन,
तपाईँ मेरो लागि हिल पनि लाउने?
तिमीलाई त म जे भन्छौ त्यही लगाइदिन्छु। ल तिमी मलाई फिटिकै मन पर्न छौ, ए मन पऱ्यो ल, के गरौँ म?
ठिकै छ, त्यही एकचोटि केटाको फोटो हेरौँ न भने।
अनि म चाहिँ केटी देखिरहेको छु, अगाडि मलाई देखिरहेको छु, अरूलाई किन हेर्नु पर्यो?
हेत्तेरिका, हजुरको मेरो हाइट हेर्छ नि एकचोटि, एकचोटि देखाइछु न भने।
हाइटले जीवनमा कहिले फरक पार्दैन, साइजले पार्छ। मान्छे कतिको सम्बन्ध साइजले गर्दा छुट्याएको छ।
त्यस्तो होइन कि, एकचोटि देखाइछु न, एकचोटि हेरौँ होइन। केटा मन परिहाल्यो भने त डेट बस्नु पऱ्यो कि।
ल एउटा देखाउँछु पहिले कस्तो छ।
ओहो, एकचोटि हेरौँ न।
फर्स्ट लुक्समा तिमीले भने जे छ नि क्राइटेरिया भएको केटा चाहिँ यही हो है मसँग भएको।
हरेक कुरा के होइन, हाइट पनि छ, कपाल पनि लामो लामै रहेछ,
अनि मसँग छ नि नेपालको नम्बर 1 ह्यान्डसम केटाहरू मैसँग हुन्छन् के।
अनि बडी पनि रहेछ, ठिक छ।
मिस्टर नेपाल भन्छन् नि, मिस्टर नेपाल भन्दा ह्यान्डसम केटा यहाँ छन्।
उहाँको कास्ट चाहिँ के हो गुरुजी?
कास्टमा कहिले पनि जानु हुँदैन, कास्ट जेसुकै होस्, दुई मन मिल्यो बिहे भयो।
सक्यो होइन, हुन्छ, त्यो पनि हुन्छ।
जातमा केही रहेको छैन, थरमा केही रहेको छैन, खानो के खानो, सुहास खानो हो।
तर गुरुजी होइन, ऊ दमै भए पनि म चाहिँ बिहे गर्न रेडी छु कि।
ओ हो, यस्तो सोच किन?
किन भन्नु न, यस्तो बवाल होइन, बडी हेर्दा पनि ओहो
चस्मा हेर न त्यो केटाको लुक्स हेर न दिएको, कसम भनेको अन्धोले पनि योभन्दा राम्रो दिन्छ होला, तर त्यसले त्यो होला खतरा।
नहसाइछु न, तर उसँग म डेट बस्छु है गुरुजी एकदम।
बाफ्रे 1.5 वर्ष हौ, कसम भनेको यो केटा भनेको खानो खान, सुहास खान, handsome,
अय्या Khan, oh my god, I love Muslim.
Muslim, त्यसमाथि गएर शाहरुख खानको तिमी फ्यान हो, यो पनि खानै हो। तिमीतिरै गयो, तिमीतिरै गयो के।
गुरुजी म उठाउँछु कि म शाहरुख खानसँग हुन्छ नि, शाहरुख खान जस्तो ज्यान होस् होइन,
ओ ड्रिम डेट गरिरहेको छु शाहरुख खानलाई,
सलमान खान जस्तो के होस् रे, सलमान खान जस्तो भनेको होइन कि शाहरुख खान जस्तो भनेको।
बढी होस्। ए के के खान जस्तो भन्छ तिमीले, हेर खान खान भनेको खानै मैले मिलाइदिएको।
ल ठिक छ गुरुजी, उसँग चाहिँ म बिहे नै गर्छु क्या, यदि डेट राम्रो भयो भने चाहिँ हाम्रो बिहे नै हुन्छ।
कहाँ
एउटा मैले सोचिरहेको छु प्राइभेट प्लेसमा बिहे गर्छ त पब्लिकली गर्ने हो भने
प्राइभेट प्लेसमा नगर्नु फेरि होइन। आजकल केटीहरू के केटाकेटीहरू के गर्छन् भने अगाडि बढ्नुभन्दा अगाडि नै बिहे गर्छन्, अनि त्यसपछि मात्र अगाडि बढ्छन् नि त। त्यस्तो चाहिँ गर्नु कदापि हुँदैन है तिमी।
छ्या होइन, हजुरलाई त बोलाउनु परिहाल्यो नि त।
तर तिमी त्यस्तो छैनौ नि त। होइन, मलाई बरु नबोलाऊ क्या, तर प्राइभेटमा बिहे चाहिँ नगर।
प्राइभेटमा बिहे गर्दिनँ, पब्लिकमै गर्छु।
हो बरु कोही पब्लिकमा गर अनि प्राइभेटमा जति बिहे गरे पनि हुन्छ क्या।
मेरो हरेक सम्पत्ति उसको नाममा गरिदिन्छु क्या।
ओ कति लकी हेर त्यो। तर यो पनि बिजनेसम्यान हो है।
ल म उसँग डेट बस्छु।
यसको फेरि यता होटल रिसोर्ट अनि त्यसपछि आएर क्लोथिङ ब्रान्ड आरके हो कि आरबिके भन्ने यसको लेदरको ब्रान्डिङहरू छ होइन। अनि यो मोडल पनि हो, अनि यो कोरियोग्राफर, डान्सर सान्सर, यो हरेक नभएको यसमा खुबी नै छैन। नभएको नै एउटा केटी हो त्यो।
Oh my God.
अब त्यो मैले तिमीहरू दुईजनालाई मिलाइदिँदैछु।
त्यो म छँदैछु नि। हुन्छ हुन्छ,
तिमीहरूको च्याट्ट च्याट्ट होस्, प्या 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 होस् है।
प्या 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 होस्। हजुर
तिमीले पनि अब त्यो राम्रो केटा पाओस्। मलाई त के छ र जिन्दगीमा, मलाई त बिना पैसा पनि मेरो जिन्दगी चल्छ क्या। म त दुईजनाको जोडी बन्यो भने म त्योभन्दा बढी खुसी कहिले हुन्न जीवनमा है।
एकदमै।
एकदम राम्रो डेट बस होइन, केटालाई चिन। बरु एउटा डेटमा तिमीलाई पुगेन टाइम भने फेरि म तिमीहरूलाई अर्को डेट मिलाइदिन्छु। खर्च मेरो हुन्छ, मलाई त्यसमा केही दुःख छैन।
ए बाबा, हाम्रै खर्च भए पनि इभन त्यो फर्स्ट डेटमा चित्त बुझेन भने त हामी सेकेन्ड डेटमा त बसिहाल्छौँ नि।
बस बस।
ल अब म जान्छु, एकदम लेट भइसक्यो, मेरो मामुको पनि बाइस।
ल ल ल, तिमीहरूको डेट चाहिँ म फिक्स गर्ने बित्तिकै कल गरिदिन्छु नि तिमीलाई।
हुन्छ हुन्छ, हस्, thank you.
okay ल, हस्, Okay हस्।
नमस्ते, म सोहाज खान। यो म्याच मेकिङमा म आएको छु। सो हाम्रो अब म्याच मेकरले मलाई प्रमिस गर्नुभएको छ कि तपाईँलाई म खाली हात जान दिन्न, तपाईँको लागि म फ्युचरको लागि तपाईँको लाइफ पार्टनर म जसरी भए पनि एकदमै राम्रो तपाईँले चाहनु भएको जस्तो मिलाइदिन्छु भन्नुभएको छ। सो I hope उहाँले मलाई let down गर्नुहुन्न। सो म चाहिँ एकदमै धेरै एलिगेन्ट, अन्डरस्ट्यान्डिङ, सपोर्टिभ, जस्तैसुकै परिस्थिति भए पनि साथ दिने र मायामा केही कमी नराख्ने खालको मान्छेको खोजीमा छु। सो I hope हाम्रो म्याच मेकरले चाहिँ मलाई निराश पार्नु हुँदैन। Thank you, धन्यवाद।
नमस्ते, के छ, सन्चै छ?
एकदम एकदम, तपाईँको आशीर्वाद।
त छँदैछ सधैँ होइन। अब मैले तिमीलाई यहाँ किन आज बोलाएँ भन्दाखेरि नि, तिम्रो लागि एउटा केटीले यही केटा चाहियो भनेर सेलेक्ट गरेर गएकी छे।
हजुर हजुर, होइन होला।
हो, म झुटो कहाँ बोल्छु त?
कसम?
अब केटी पनि देखाउँछु नि त म, हेरौँ है।
हुन्छ हुन्छ, हेरौँ न त्यसो भए।
केटी चाहिँ अब के भन्नु, एकदम राम्री छ है। ओहो, यस्तो केटी त नि, यस्तो केटी त कसम भनेको, कसम भनेको।
होइन होला।
अप्सरा भनेको कुरा थाहा छ तिमीलाई?
थाहा छैन, थाहा छैन।
थाहा छैन होइन? अप्सरा कहाँ हुन्छन् भन्ने नि, माथि भन्छ नि, स्वर्गलोकमा हुन्छ भन्छ नि।
हजुर हजुर
तर यदि धरतीमा कोही अप्सरा छ भने नि यही केटी हो।
हजुर,
देखाउँ कि नदेखाउँ?
देखाउँ न, हेरौँ न।
केटी त आहा, आँखा छ नि मृगनयन भन्छ नि, यही केटीको।
होइन
ओठ लालु पाते छ, लालु पाते।
हजुर,
ओहो, चाल थियो नि हरिणको जस्तो, लचक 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 लचक। आहा, तिमीलाई त्यो केटीले सेलेक्ट गरी के, कसम हो, तिमी फिदाइ हुन्छौ।
हो र? तपाईँलाई के लाग्छ ममा के कमी छ?
त्यही नभएर त अनि यो केटीले तिमीलाई सेलेक्ट गरेको। केटी हेर कस्तो लाग्यो, नढाँटिकन है।
कसम होला गुरुजी, सुन्दरताका खानी उसको चाल अति दामी। ऊ त सुन्दरताको देवी भन्दा कम छैन गुरुजी।
बाफ्रे, तिमी त कवि नै हो क्या हो, तिमी त कवितामै हरायो त।
म त उसलाई हेरेर म कवि बनिसकेँ गुरुजी।
बाफ्रे बाफ, केटी बबाल।
उपहार स्वर्गीय तस्बिर गुरुजी।
यो केटीले फेरि डेटिङ गर्ने हो र योसँग?
गुरुजी अनि के व्यवस्था गर्नु नि त,
व्यवस्था त मैले कहाँ गर्ने हो र?
डेटिङ सेटिङ सब गरिदिनु गुरुजी, के छ र?
तिमी डेट गर्ने हो?
डेट होइन गुरुजी, उसको यदि कुरा मिल्यो होइन गुरुजी, मिल्छ कुरा, मिल्छ।
कुरा मिल्यो भने, मिल्ने मिल्छ, मिल्यो भने बिहे गर्ने हो।
उसले मलाई हेरेको छ, हेर्नु नि गुरुजी, तपाईँलाई देखाए पनि यतै हेरिरहेको छ गुरुजी।
मैले यसो हेर्छु, मलाई हेरे जस्तो लाग्छ, तिमीलाई हेर्दा तिमीलाई हेरे जस्तो लाग्छ, जसले जसलाई हेऱ्यो त्यसलाई हेरे जस्तो लाग्छ।
होइन गुरुजी, तपाईँ
तर केटीमा केही खोट छैन होइन, केटी एकदम सुपर्ब छ। अनि यसको नाम पनि सुन, यसको नाम रोजिना, यहीँ काठमाडौँमै घर छ, मिड बानेश्वर होइन। केटी त
रोजिना तिमीले मलाई पहिले किन खोजिन?
म पनि त्यही सोचेको, किन मलाई, ए मलाई होइन, उसलाई किन खोजिनौ?
होइन गुरुजी, मलाई किन खोजिन क्या गुरुजी?
किन खोजिनौ? खोजी खोजी रोजी खोजी।
खोजी मलाई रोजी, मलाई खोजी। यस यस गुरुजी।
यस
गुरुजी के गरौँ न त छिटो, कहिले?
हजुर,
आज आज
आज त अब म भन्न सक्दिनँ, भोलि दिउँसोसम्म ट्याक्कै कि साँझको डेट बस्ने
साँझ गुरुजी के म I'm the boss Guruji, म I'm the boss Guruji.
हो? You are the boss. साँझ बस्ने? ल, साँझको लागि म लोकेसन ट्याक्क फिक्स गरिदिन्छु है।
साँझ बसौँ न। हुन्छ गुरुजी, ल हजुर
तर एउटा कुरा, केटी सौन्दर्यताको खानी चाहिँ, मायाकी एकदम खानी, बोली एकदम मिठो सुरिलो है, उसँग डेट गर्दा चाहिँ बिन्ती
गुरुजी, मलाई यस्तो लागिरहेको छ मैले जे भने पनि उसले सबै कुरा मेरो मानेको गुरुजी।
मान्छे, किनकि तिमीलाई सेलेक्ट गरिसक्यो त्यो।
उसले मान्छेन गुरुजी, उसले मलाई चाहन्छ गुरुजी, मलाई चाहन्छ गुरुजी।
ओ चाहिसके तिमीलाई उसले चाहेर
मैले यस्तो लागिरहेछ कि उसले मलाई रोजेको, मलाई खोजेको, मेरो पहिलो जन्मको कुनै पक्कै पनि मेरो माया जस्तो लाग्छ।
होइन, पहिलो जन्ममा पक्कै पनि तिमीहरू एकअर्काकै थियो होला, त्यही भएर यो जन्ममा मैले नै तिमीहरूको भाग्य लेखिदिनु परिरहेछ कि।
पहिला पनि लेख्नुभयो होला गुरुजी।
मैले पहिले पनि लेखेको, अहिले पनि लेख्दैछु।
हो गुरुजी, हो
ल बधाई छ। अब म आज साँझ कि नत्र भोलि साँझको डेट फिक्स गराइदिन्छु।
हजुर
साँझतिर ट्याक्क रोमान्टिक हुने जाने, केटीलाई रेस्पेक्ट गर्ने त छँदैछ, बोल्ने पनि मिठो है, त्यति भए पुग्छ, अरू केही पर्दैन। किनकि केटीले पनि तिमीलाई रोजिसकी, केटीले रोज्नु भनेको एउटा हिन्स त तिमीले पाइहाल्यौ होइन। अब तिमी सुकुनले आज गएर सोच उसको बारेमा, हेरी पनि राख है मजाले है।
हजुर हजुर। तिमी नै हो
मलाई माया गर्ने है।
मलाई खुसी दिने।
अब छुट्यौँ ल, हस् ल है, बेस्ट अफ लक है।
हस् गुरुजी, हस् त गुरुजी, ल हस् गुरुजी।
ल
म त उठ्न पनि सकिरहेको छैन गुरुजी,
यस्तै हुन्छ है। ल
म त ढले ढले गुरुजी।
ल।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Wow. Hello.
Beautiful flower for most beautiful girl.
Thank you.
So how are you?
I'm fine, and you? म कसैको लागि वेट गरेर बसेँ। आजसम्म म कसैको लागि वेट गरेको थिइनँ।
र प्रतीक्षाको फल मिठो हुन्छ भनेको जस्तै म वेट गरेर बसेको थिएँ र ऊ मलाई फुल बोकेर आयो। सन्चै हुनुहुन्छ?
ठिकै छु, हजुर।
म पनि ठिकै छु। अनि कहाँबाट आउनुभएको हजुर?
मैतडेबाट।
ए।
अनि मेरो त फोटो देखायो होला नि तपाईँलाई।
म्याच मेकरले फोटो देखाउनु भएको थियो। अनि त्यसपछि I saw your photo and you look good. I choose you.
Rojina, she is so cute and she is so pretty. मलाई चाहिँ यस्तो फिल भयो कि लाइक मैले धेरै तपस्या गरेर पाएको जस्तो लाग्यो मलाई।
मैले पनि हेरेको थिएँ तिम्रो फोटो।
कस्तो लाग्यो हजुरलाई म?
Elegant, decent and most pretty.
Yeah. Thank you.
And that's the reason I'm here.
Yeah.
के छ त अनि तपाईँको अब लाइक अब म्याच मेकरले अब भनेकै छ सबै कुरा, इन्फर्मेसन दिएकै छ मलाई होइन।
हजुर। हजुर।
So like what kind of personality or person do you want in your life?
Personality matters है फर्स्ट त। राम्रो हुनु पर्यो नि त, होइन? सबैले इज्जत गर्नु पर्यो, सबैको छेउमा जे पाइ त्यही भएर त काम छैन नि त। So I want perfect for me. मेरो राजकुमार, मेरो किङ, मलाई क्विन बनाएर राख्ने किङ चाहिएको मलाई।
रोजिनालाई क्विन बनाएर राख्ने केटा चाहियो अरे। मम्मीको राजकुमार, ड्याडीको राजा, म त अलरेडी छु नि राजा। रानी त चाहिनै रह नि, तिमी नै बन्न सक्छौ मेरो रानी, म नै तिम्रो राजा।
अब म त मम्मीको त राजकुमार हो, ड्याडीको राजा हो।
Yeah.
अब लाइफमा लाइक हुन्छ नि रानी बनाएर त भन्दा पनि होइन, म चाहिँ राजकुमारी बनाएर चाहिँ राख्छु।
राजकुमारी बनाएर?
राजकुमारी चाहिँ बनाएर राख्छु, राजकुमारी जस्तो ट्रिट गर्छु।
अनि अरू भन्नुहोस् न।
के भन्नु मेरो बारेमा यति धेरै छ कि पुरै सकिँदैन।
सकाम न, छोटकरीमा भन्नु पर्यो नि त।
छोटकरीमा? छोटकरीमा भन्यो भने फेरि मजा आउँदैन, तर पनि मिलाएर भन्नु।
भन्नुहोस् न।
लाइक तपाईँले कस्तो खालको चाहिँ हुन्छ नि मेरो पार्टनर, लाइक मेरो फ्युचर हस्बेन्डमा के क्वालिटिजहरू होस् होइन, अनि तपाईँलाई कसरी ट्रिट गरोस्, अनि उसको लाइक हुन्छ नि business or way of living life चाहिँ कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
सबैको आफ्नो थिङ्किङ हुन्छ होइन, तर म यस्तो चाहियो उस्तो चाहिएको चाहिँ भन्दिनँ। तर I want someone who cares about me first. पर्सनालिटीमा म जाँदिनँ है। अब लाइक जान त पर्छ होइन, तर आफ्नो ठाउँमा चाहिँ ठिक भएर राम्रो होस् होइन, ऊ मलाई टेक केयर गरोस्, मलाई माया गरोस्, मलाई केयर गरोस्, मलाई सपोर्ट गरोस्, मैले गर्ने कामलाई रेस्पेक्ट गरोस्, म पनि गर्छु उसको कामलाई रेस्पेक्ट, तर मेरो लागि चाहिँ टाइम हुनु पर्यो उसँग होइन, टाइम दिनु पर्यो मलाई चाहिँ होस्। I want like that.
मसँग एकदम धेरै कमी भनेको टाइम हो होइन। सो मैले चाहिँ लाइक के सोचेको थिएँ भने लाइक मेरो फ्युचरको लागि चाहिँ like I don't want any kind of housewife होइन। I want someone like हुन्छ नि हामी जहाँ जाँदा पनि सँगै हुन् क्या, लाइक मेरो काममा, मेरो बिजनेसमा, लाइक मलाई हरेक कुरामा सपोर्ट गरोस्। म अलरेडी एउटा हुन्छ नि अब सक्सेसफुल त भन्दिनँ, बट अलरेडी इस्ट्याब्लिस लाइफ मैले आफ्नो बनाइसकेको छु। So I just want someone कि टेक केयर अफ मी होइन। सो म त्यो कुरालाई झन् अगाडि बढाउन सकौँ क्या, मेरो सपनाहरू पुरा गर्न सकौँ, अनि आफ्नो पार्टनरसँग जुन अब लाइक अब हजुर हुनुहुन्छ होइन मसँग, सो फ्युचरमा लाइक उसँग चाहिँ म सबै कुरा आफ्नो ड्रिम्सहरू पुरा गर्न सकौँ, म वर्ल्ड घुम्न सकौँ, हरेक कुराको भाइब्स लिन सकौँ।
राम्रो, हजुरको सोच राम्रो रहेछ।
लाइक एउटा जो पनि लेडी हुन्छ नि उसले मलाई केयर गरेको हुन्छ, मलाई सपोर्ट दिएको हुन्छ, सुख दुःखमा हुन्छ नि राम्रो नराम्रो कुराहरूले सम्झाएर हुन्छ नि त।
सुखमा मात्रै साथ दिएर दुःखमा छोडेर जानु भएन नि त होइन?
हजुर, अफकोर्स।
लाइफ कहिले मान्छेको अप एन्ड डाउन त हुन्छ नि त, जसको नि लाइफमा हुन्छ नि त। इभन तपाईँको पनि, तपाईँ सक्सेसफुल हुनुहुन्छ भने पनि तपाईँ कुन दिन तल झर्छ भन्ने थाहा छैन नि त। अब त्यो तल झरेको बेलामा पनि बस्नु पर्यो, सँगै हुनु पर्यो, त्यो बेलामा साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, हो कि होइन?
हजुर।
त्यो हो नि त कुरा। So it's life. So हामीले बुझ्नुपर्छ कि को मान्छे कस्तो छ, एकचोटिमा भेटेर बुझिँदैन नि त। सो म चाहिँ एकदम बुझ्ने छु है तर।
मलाई कुराले लागिरहेको छ। So I'm listening to you very carefully.
Yeah, thank you.
Without any kind of distraction.
म कस्तो खालको केटी हो भन्दाखेरि म कसैको सुख आयो भनेर सँगै बस्ने र दुःखमा भाग्ने खालको मान्छे होइन। मान्छेको जस्तोसुकै अवस्था हुन्छ, कहिले माथि कहिले तल, हरेक सुख दुःखमा साथ दिने खालको केटी चाहिँ म हो।
तपाईँ के गर्नुहुन्छ?
I am model.
Model?
Plus dance teacher.
म डान्स पनि सिकाउँछु। धेरै कामहरू छ मेरो family business and
somewhere हाम्रो ब्याकग्राउन्ड चाहिँ लगभग लगभग एकदम धेरै म्याचिङ रहेछ। सो भाइब्स पनि म्याच हुन्छ होला।
म्याच मेकिङमा आएछौँ हामी, म्याच त गरेर जाने हो नि होइन?
Of course, of course.
Of course.
So मैले भन्न चाहिँ भनेको थियो होइन, तर एक्चुलीमा like what kind of model you are?
Like
Runway model, like actor चाहिँ like commercial model?
actor plus Video ऊ पनि गर्छु म, लाइक कोरियोग्राफ पनि गर्छु म।
रनवे मोडल नै हो?
अँ, त्यस्तो।
नाइस। सो म अलरेडी होइन Mister Nepal, Man Hunt International, Vogues International यिनीहरूमा पार्टिसिपेट गरिसकेको छु कि।
हजुर।
सो अनि मोडलहरूको पनि म नेपालकै मोस्ट फोटोजेनिक पनि हो है।
हजुर।
मोस्ट फोटोजेनिक अवार्ड पनि पाएँ।
नाइस.
त्यही हो मेरो प्यासन चाहिँ, लाइक हुन्छ नि बिजनेसमा पनि छु, लाइक मलाई जे गर्नु मन लाग्छ लाइक म गर्छु क्या।
You are all in one package.
I'm professional chef too. म एकदम मिठो खानुपर्छ नि त, लाइक फ्युचरमा त्यो मेरो वाइफ भयो भने होइन उसलाई दुःख नहोस्।
म एकदम मिठो बनाउँछु।
ल म पनि मिठो बनाउँछु, कहिले म बनाएर खुवाउँछु, कहिले तिमी बनाएर खुवाउनु न।
हुन्छ।
I know everything, all kind of dishes like Indian, Chinese, continental होइन, all kind of dishes very well.
औ।
फेरि मेरो टेस्ट चाहिँ एकदम बेस्ट हो।
ओके।
फेरि म कुनै पनि भेजिटेरियन।
हजुरको टेस्ट नै म हो अनि हेर्नु त आफै।
रोजिनाले भनेको उसको टेस्ट नै म हो अरे। टेस्टमा best, Rojina is the best, म पनि बेस्ट।
तपाईँलाई नि what kind of relation you want?
I want like फर्स्टमा त लोयालिटी होइन, अति नै त्यो मसँग रिलेसनसिपमा बसेपछि अरूसँग बोल्ने and I don't like that. I am so like हुन्छ नि, म एकदमै पोजेसिभ छु कि, एकदम पोजेसिभ छु क्या म। एउटा कुरा पाएपछि लाइक म छोड्दा पनि छोड्दिनँ हतपत। अनि I want like कस्तो भन्दाखेरि त्यो कुरा चाहिँ मलाई बुझ्नु पर्यो होइन, मेन चाहिँ कि मलाई केयर गर्नु पर्यो। अनि त्यही हो, लोयालिटी नै हो मेरो लागि त। अनि माया, केयर, त्यो माया त गर्नै पर्यो नि होइन, त्यही नै। हजुरको?
त्यो सब कुरा त छ ममा, मलाई झुटो बोलेको मन पर्दैन, बोल्नु पनि मन पर्दैन होइन।
अँ, सेम सेम Same same.
म एकदम सानो सानो कुराहरूमा एकदम धेरै ह्याप्पी हुन्छु होइन। सानो सानो कुरामा फेरि नराम्रो पनि एकदम चित्त पनि दुखाउँछ।
अँ, सेम।
I'm so soft hearted person, तर म सबैलाई देखाउँदिनँ क्या।
अँ। या।
लाइक म जस्तो फिल्डबाट छु नि, मान्छेले टेकिङ फर ग्रान्ट लिन्छ कि। सो लाइक हुन्छ नि, म आफ्नो हुलिया मैले अलिकति भिलेन जस्तो बनाए पनि तर म भिलेन छुइनँ क्या, म पुरै हिरो छु क्या। यति चाहिँ हो होइन, आफ्नो रेस्पेक्ट यति बनाएर राखेको छु, यति कमाएको छु इज्जत, लाइक हुन्छ नि, मसँग मेरो पार्टनर कहीँ पनि गएको छ भने नि होइन, मसँगै छु भने नि मेरो चिनेको ठाउँमा कसैले उसलाई आँखा उठाएर हेर्दैन क्या। उसले I don't care होइन, लाइक उसले जेसुकै लुगा लगाउँछ मसँग हुने बेलामा I don't care क्या। तर म्याक्सिमम् कतिजना केटाहरू कस्तो हुन्छ नि, लाइक केटीलाई चाहिँ पहिला स्टार्टिङमा चाहिँ लाइक त्यस्तो अलिकति हट हट टाइपको लुगाहरूमा मन पराउँछ, पछि हुन्छ नि रेस्ट्रिक्सन्स होइन, लाउन दिँदैन, लाइक उसको सोखहरू हुन्छ, उसलाई मेकअप मनपर्छ होला, सपिङ मनपर्छ होला, ड्रेसेसहरू मनपर्छ होला, त्यही कुराहरूमा रेस्ट्रिक्सन्स हुन्छ क्या।
अँ।
एक्चुलीमा उसको बडीलाई मन पराएको हो नि त स्टार्टिङमा होइन, पछि अनि त्यही कुरा ऊ आफ्नो ह्याप्पिनेसको लागि आफ्नै मान्छेसँग गर्ने बेलामा चाहिँ त्यो नराम्रो भएर म चाहिँ त्यस्तो छुइनँ होइन, मलाई त्यो मन पनि पर्दैन।
अँ। यस।
किनकि जबसम्म मान्छेको आफ्नो कम्फर्ट जोनमा हुँदैन, अनि त्यही माथि उसले जसलाई सबैभन्दा धेरै माया गर्छ त्यही मान्छेसँगै त्यो आफूलाई मन परेको कुरा गर्नु पाएन भने त के मजा? लाइफ र रिलेसनसिप त्यो त होइन नि। सो रिलेसनसिप एक्चुली यस्तो होस् न यार, हामी यदि कहीँ गएको छौँ भने पनि अरू जलेर बसोस् न यार एटलिस्ट होइन, हेरेर अलिक इन्सपिरेसन लियोस् न, एउटा इक्जाम्पल त सेट गरौँ न रिलेसनसिपको होइन।
अँ। या। अँ, त्यही हो। सुहासले चाहिँ मान्छेको ड्रेसअप अनुसार उसले जज गर्दैन रहेछ। मलाई उसको त्यही बानी मन पर्यो र उसँग झन् मलाई क्लोज भएर उसको बारेमा बुझ्न मन लाग्यो।
सो म होइन लाइक हुन्छ नि, म सबैजनासँग बोल्दा नि बोल्दिनँ खासै, म आफूलाई एकदम हुन्छ नि सेफ नै गरेर राख्छु। लाइक हुन्छ नि, म सबैसँग इजी पनि हुँदिनँ, म सबैसँग लाइक हुन्छ नि बोल्नुलाई त्यति इन्ट्रेस्टेड पनि हुँदिनँ होइन। म एकदम हुन्छ नि लाइक मलाई अब मनदेखि कोही अलिक मन पऱ्यो राम्रो लाग्यो भने चाहिँ म स्टार्ट गर्छु होइन, न त रियर कन्डिसनमा हुन्छ क्या त्यस्तो। लाइक तपाईँसँग म सबैलाई एप्रोच गर्दिनँ, सबैलाई सबैसँग बोल्नलाई स्टार्ट गर्दिनँ क्या, नेभर स्टार्ट।
Same here. तपाईँको र मेरो कति धेरै कुरा मिल्दो रहेछ क्या। लाइक मलाई पनि त्यो झुटो बोलेको मन पर्दैन। म अरू सबै कुरा सहन सक्छु तर त्यो झुटो बोलेको चाहिँ म सक्दिनँ। एकदमै के मलाई एकदम गाह्रो हुन्छ कि जुन कुरा झुट बोलिन्छ नि त्यो कुरामा म बस्नै नै सक्दिनँ कि। सो मलाई त्यो झुट बोलेको नि मन पर्दैन। अनि म सानो सानो कुरामा खुसी हुने मान्छे है। Even you bought me book, यो It's very big thing to me.
म हतारमा है, केही पनि थिएन क्या, जसमा
सानो सानो कुराले खुसी बनाउने मान्छेलाई ठुलो कुरा हो नि त। अनि लाइक म पनि त्यस्तै हो, म सानो सानो कुरामा खुसी हुने मान्छे हो कि। इभन तपाईँ केही नलिएर आउनु भएको भए पनि I will be happy because you came for me नि त, होइन? सो म पनि त्यस्तै छु।
म के लिएर आऊँ, के लिएर आऊँ थाहै भएन क्या। अनि झन् अगाडि नै मैले हेरिसकेको थिएँ नि त, राम्री नै छौ फुलभन्दा होइन। सो अलिकति तिमीभन्दा कमै कुरा लिएर आएँ क्या, तिमीभन्दा राम्रो
It's very big thing to me. मलाई पनि त्यो लाइक सानो सानो कुरामा खुसी भएको, सानो सानो कुरामा हुन्छ नि अलिकति ऊ भएको चाहिँ मलाई एकदम मनपर्छ कि। फेरि सानो सानो कुराले हर्ट गर्यो भने रुन्छु पनि फेरि।
मलाई फकाउनु चाहिँ आउँछ।
आउँछ?
मेरो घरमा म बच्चाहरू छ क्या।
I love kids. मेरो घरमा पनि छ।
बच्चाहरू एकदम धेरै एट्र्याक्टेड हुन्छ क्या, म छोडेर जानै मान्दैन क्या, सब बच्चाहरू मैसँग सुत्छ क्या।
मेरो पनि बहिनी छ, like she is like 4 years, अनि मेरो आफ्नै बहिनी she is like 4 years, अनि एकदम मनपर्छ कि मलाई बच्चा चाहिँ।
छोरी मनपर्छ, छोरा मनपर्छ?
मलाई छोरा मनपर्छ।
छोरा मनपर्छ, मलाई छोरी एकदम धेरै। लाइक हुन्छ नि, कति मेकअप गरिदिनु मन लाग्छ होइन, कपाल काटिदिनु मन लाग्छ, ड्रेसेसहरू होइन, लाइक मलाई त्यस्तै मनपर्छ क्या, लाइक छोरी एकदम मनपर्छ।
मलाई पनि एकदमै छोरी मनपर्छ। अब आजदेखि छोरी पनि मनपर्छ। दुइटै मनपर्छ, लाइक छोराछोरीमा त्यस्तो डिस्क्रिमिनेसन हुँदैन, त्यही पनि लाइक छोरा चाहिँ अलिक बढी मन।
मलाई छोरी मनपर्छ, तिमीलाई छोरा मनपर्छ। फ्युचरमा केही भयो भने छोरा र छोरी भएन भने के छ?
रोजिनालाई छोरा मनपर्छ, मलाई छोरी मनपर्छ। मलाई छोरी किन मनपर्छ? किनकि मैले मेरो मम्मीले गरेको दुःख मैले देखेको छु नि त। मेरो मम्मी भनेको मेरो भगवान्, मेरो सब थोक हो। अहिलेको हाम्रो नेपालको प्रधानमन्त्री पनि एउटा छोरी मान्छे हो। सो छोरी मान्छेभित्र जति धैर्यता हुन्छ नि, त्यति धैर्यता सायद एउटा छोरा मान्छेसँग पनि हुँदैन। त्यसैले उसलाई छोरा मन परे पनि, मलाई छोरी मन परे पनि, हामी दुईजना मायामा छौँ भने केही फरक पर्दैन, नो डिस्क्रिमिनेसन।
अनि तिमीलाई खानुमा चाहिँ के मनपर्छ?
मलाई चिजको के।
चिज?
अँ।
मलाई लास्ट मनपर्छ चिज।
एकदमै I love cheese very much के। मलाई स्विट्स म त्यस्तो म अभोइड नै गर्छु, तर कहिलेकाहीँ खान्छु, तर मलाई मनपर्छ जे होस्।
मलाई मान्छेले हेर्दा क्या हुन्छ नि खडुस जस्तै देख्छ होला होइन, तर म एनी टाइम स्माइल गरिरहेको छु क्या, म
होइन, तपाईँ त्यस्तो देख्नु हुँदैन, you look
होइन, कतिजनाले भन्छ क्या, लाइक म सबै ठाउँमा मान्छे होइन एकै नाच त हुँदैन नि त। लाइक म रियालिटीमा जे छु म अहिले छु क्या, लाइक अरू ठाउँमा त हुनु भएन नि त। मान्छेले नजरदेखि त सोध्छ क्या, ए यसलाई डाउन गर्न सकिन्छ, हप्काउन सकिन्छ भनेर सोध्छ क्या। अनि त्यही माथि म बिजनेस फिल्डबाट होइन, मेरो आफ्नै ब्रान्ड छ, ब्रान्ड भएको थिएँ है, अनि मेरो क्याफे छ। सो त्यसैले गर्दा मेरो नागपोखरी नक्साल कमल पोखरी अनि त्यसपछि महाराजगञ्जमा छ।
कहाँ छ क्याफे? नाम?
21 coffee house.
21 coffee house. I think म गएको छु।
अफकोर्स गयो, फेमस नै छ।
अँ, सँगै जानुपर्छ।
स्योर स्योर, आफ्नै हो, त्यस्तै हो नि। अनि मेरो सोरुम चाहिँ मैतीदेवीमा छ, अनि नक्साल नागपोखरीमा छ, आरके लेदर्स।
ए, आरके लेदर मैतीदेवीमा छ?
अँ, मैतीदेवीमा छ।
त्यो मन्दिरभन्दा हल्का अगाडिपट्टिको साइडमा हो कि क्या?
मन्दिरतिर त होइन, यता चोकतिर।
होइन, चोकतिर। मन्दिर त यताभित्र भयो नि त, यता त्यो वान वे रोडनिर होइन?
अँ हो, त्यहीँ मेरो घर पनि त्यो।
हाम्रो डिस्टेन्स चाहिँ लाइक मेरो घर र तपाईँको घर चाहिँ 10 मिनट्स रहेछ कि।
हो र?
मेरो बानचौरमा हो नि त, पुरानो बानचौर।
फेरि डेट बस्नु पर्यो।
अब झन् बिहे गरेर सँगै बस्ने कुरा गर्नुहुन्न हजुर?
यस्तो हो नि त, लाइक पहिला त एकअर्काको भाइब्स पनि बुझ्नु पऱ्यो नि त होइन। कुनै कुनै कुरामा लाइक हुन्छ नि, कुरा मिल्ला, थट्स मिल्ला होइन, बट बिहेभियर नमिल्न सक्छ नि त। अनि बिहेभियर म्याटर्स अ लट क्या। लाइक मेरो कुनै बिहेभियरले गर्दा तिमीलाई एकदम हर्ट भयो भने त लाइक त्यो त राम्रो होइन नि त। रिलेसनसिपमा बस्नु मतलब कसैलाई हर्ट गर्नु होइन नि त। एकअर्काको ह्याप्पिनेस एकअर्काले नै हेर्नुपर्छ नि। एकअर्कालाई हुन्छ नि मजाले नबुझिकन कुनै पनि डिसिजन लिनै रङ किनकि भाइब्स म्याटर्स अ लट, बिहेभियर पनि म्याटर्स हो। त्यो दुइटा कुरा नै म्याच भएन भने त अनि लाइक जतिसुकै हामी सँगै राम्रो देखे पनि हाम्रो कुरा म्याच भयो भने लाइक हामी कुनै न कुनै बेला अनकम्फोर्टेबल फिल गर्छौँ। लाइक तिमी मसँग बसेर मसँगै हुन्छ नि एकदम धेरै ह्याप्पी छैनौ, स्पेसल फिल गरिरहेको छैनौ, most happiness woman in the world feel गरेको छैन भने त म माथि धेरै कमी कमजोरी छ नि त्यसो भए। सो मभित्र कमी कमजोरी कहिले चाहदिनँ क्या। I don't like to be bad क्या।
सेम।
किन म चाहिँ कस्तो छ भने लाइक हुन्छ नि कसैलाई मलाई केही सोध्यो भने मलाई यो कुरा आउँछ भनेर सोद्धा नि लाइक मलाई नाइ भन्नु मन पर्दैन क्या। सो अलमोस्ट रेगुलर लाइफमा हामीले जे जे गर्छौँ नि, सब कुरा मैले एकदम सिकेर राखेको छु क्या। I know almost everything. I am interior designer, fashion designer, model, choreographer, photographer, chef पनि हो म।
अल इन वान प्याकेज भने त मैले अघि नै।
I know almost everything, almost everything. म स्पोर्ट्समा राम्रो छु, एकदम धेरै हेल्थ कन्सियस छु। लाइक कहीँ जाँदा पनि लाइक हुन्छ नि, मलाई नोटिसेबल हुनु मनपर्छ। नोटिस गरोस् मान्छेले at least who I am, म के गरिरहेको छु त। कमाएर मात्रै त हुँदैन नि त, होइन? मान्छेलाई थाहा पनि, अरूलाई पनि थाहा हुनु पऱ्यो नि त, बट नराम्रो तरिकाले इन the good sense respect गर्नु पऱ्यो। लाइक छोरी मान्छेको एकदमै धेरै, लाइक त्यही माथि म मुस्लिम कल्चरबाट बिलङ गर्छु, you know हाम्रो कल्चरमा कति धेरै हुन्छ छोरी मान्छेहरूलाई प्रोटेक्ट गरेर, होइन, उनीहरूलाई किन जस्ट राम्रो रेस्पेक्ट बनायो, किनकि they are our pride. आफ्नो प्राइड भनेको त धेरै ठुलो हो।
हजुरको घरमा चाहिँ कसैले इन्टरकास्ट बिहे गर्नु भएको छ कि छैन?
छ।
छ? लाइक अर्को डिफ्रेन्ट कल्चरसँग?
अँ, डिफ्रेन्ट कल्चरसँग गर्नु भएको छ। लाइक हाम्रो फ्यामिली त्यस्तो छ, हाम्रो फ्यामिली एकदम इन्ट्रोभर्ट छ। सो लाइक हुन्छ नि, छोराछोरीको खुसी म्याटर्स हो। ए समाजको कसलाई हेर्छ भनेको आजकलको जमानामा, अहिलेको जमानामा समाज हेर्न थाल्यो भने त सकिहाल्यो नि। समाज भन्नाले त समाजले थोरै आएर के गरिदिने हो र? समाजले खालि कुरा बनाउने र नराम्रो कुरा गर्ने मात्रै हो। ए त्यसको छोरी हेर त कस्तो लुगा लगाए नराम्रो गरे, त्यसको छोरा रातभरि क्लबमा डुल्दै बस्छ।
हामी बस्दा बस्दा मलाई एकदम सफोकेसन भएर चाहिँ हामी अर्को लोकेसन माथि रुफटपमा गएर एकअर्कालाई अझै डिपली बुझौँ भनेर हामी निस्क्यौँ।
यो ठाउँ त ठिक छ नि?
अँ, एकदमै ठिक छ।
सफोकेसन भएको छैन?
छैन। तर हेर्नु न कस्तो मजाले पानी परेको है।
त्यही त, वेदरले पनि तिमीहरू साथ सँगै हुनुपर्छ, साथमा हुनुपर्छ भनेर भन्यो।
अँ, त्यस्तो लाग्यो।
क्या करो है, कुछ कुछ होता है टाइपको।
अँ।
होइन?
अँ।
सो भन्नुहोस्।
मलाई कस्तो लाज लागिरहेको छ।
नलजाउनु त, म त माया गर्ने मान्छे हो।
अँ।
त्यो पनि सबैसँग फिलिङ्स र इमोसन जाग्दैन। समन स्पेसल हुनुपर्छ। तिमी छौ साथमा, एक्लो यो रात, तिमी छौ, म छु, के नै चाहिन्छ।
अँ। अघि तल अलिक धेरै मान्छे थियो नि त, अनि त्यही भएर यहाँ चाहिँ ठिक छ नि त।
हावाले।
अँ, कस्तो मजा आइरहेछ है। आनन्द फिल भइरहेछ क्या।
सिमसिमे पानी हुरी बतासमा उथिन् मेरो साथमा, चल्दै थियो बतास मेरो मनमा, दिलको धड्कन यति धेरै तडपन, आनन्दमय उसँगको साथ, जिन्दगी बित्छ हरेक रात, यही सोचेर बसिरहेको थिएँ उसको साथ।
अनि क्या हामी घुम्न कहाँ जाने?
जाउँला नि पहाडै पहाड, जहाँ चाहिँ एकदम राम्रो हरियाली होस्, अनि त्यो हरियालीको सुगन्ध महसुस गर्दै तिमी र म हात समाएर ब्याग बोकेर हिँड्दै हिँड्दै गफ गर्दै गर्दै।
कुन ठाउँ होला त्यस्तो?
छ टन्नै छ ठाउँै भनेर किन सोचेर जाने हो? जाने नि, जहाँ जहाँ पाउँछौँ त्यहीँ त्यहीँ रमाउँदै बस्ने।
ओके, तिम्रो फेभरेट प्लेस चाहिँ कुन हो?
लाइक के को लागि? घुम्नको लागि?
अँ।
घुम्नको लागि I like Thailand होइन, अनि त्यसपछि दुबई है, अनि त्यसपछि सिङ्गापुर एकदम धेरै मलाई मन परेको ठाउँ हो, अनि न्युजिल्यान्ड। प्यारिस चाहिँ अब लभ, सिटी अफ लभ भन्छ होइन, तर मलाई प्यारिस चाहिँ खासै मन परेको छैन होइन। मलाई चाहिँ न्युजिल्यान्ड होइन, दुबई, अनि त्यसपछि थाइल्यान्ड, त्यो एकदमै धेरै मनपर्ने ठाउँ, एकदम धेरै।
मभन्दा पनि धेरै?
होइन, त्यो त म सुटहरूको कामको लागि गएको हो नि त, तर मनमा चाहिँ सधैँ हुन्छ क्या, लाइक हुन्छ नि, मसँग मेरो कोही पार्टनर भएको भए यो ठाउँमा म यस्तो रमाइलो गर्थेँ होला यार, कति धेरै मिस गर्थेँ नि यार। थाहा छ, त्यो 5 वर्षको बिचमा म बल्ल त्यो ठाउँहरू भिजिट गर्न पाएँ होइन।
तर म कति धेरै मिस गर्थेँ लाइक कपल्सहरू हेर्दा बिचेसहरूमा बाटोमा हिँडेको बेलामा। यहाँ नेपाल जस्तो हुँदैन नि त उता। उता त लाइक हुन्छ नि लाइक ट्रु रिलेसनसिप होस् या नहोस् क्या, it doesn't matters क्या, बट आफ्नो वुमनलाई हुन्छ नि यति धेरै माया गरेर केयर गरेर क्या साँच्चीकै एक्चुलीमा भाडमा जाओस् क्या दुनियाँ, they don't care about that क्या। मलाई त्यो भन्दा पनि खतरा रिलेसनसिप चाहिएको छ डार्लिङ।
या हामी बेस्ट कपाल हुनुपर्छ के।
हुनुपर्छ होइन, छु म अहिलेदेखि, म त फिल गरिरहेको छु। हामी अलरेडी थियौँ, जस्ट हुन्छ नि नभेटेको मात्रै हो जस्तो लागिरहेछ। हामी अर्कालाई पहिल्यैदेखि चिन्थ्यौँ, तर अहिले यो नयाँ जन्ममा पहिलोचोटि भेटेको भएर होला कि जन्म जन्मदेखि हामी तिमी मेरै थियो होला जस्तो लागिरहेछ कि।
मलाई पनि त्यस्तै लागिरहेको छ।
साँच्चै मलाई त्यस्तो लागिरहेछ यार।
तर आजको वेदर एकदमै राम्रो है।
आज म थाहा छ तिमीलाई, भगवान्को एकदम प्यारो मान्छे हो, एकदम धेरै गड गिफ्टेड छु। एकदम धेरै।
I think सो. मलाई पनि गिफ्ट दिनुभयो गडले तपाईँ।
म त्यसले दिएको जा यो एकदम धेरै यससँग कोही छैन, यसलाई जा एकदम धेरै माया गरेर राख, यसले तँलाई सबैभन्दा धेरै माया गरेर राख्छ भनेर। बुझ्यौ?
बुझेँ।
God has its own plans क्या। अनि देख्यो तिम्रो प्लानमा भगवान्ले मलाई लेखेको रहेछ त, अनि बेकारको दुःख पायो होला यार।
है।
है के छैन, जब देने वाला देता है छप्पड फार्के देता।
यस।
कुनै टाइटल कुनै सम्पत्ति भन्दा नि ठुलो खुसी लागिरहेछ म।
मलाई पनि त्यस्तै फिल भइरहेको
कसम। म त कोहीसँग नि जान्न।
छ। यो मेरो हात त छोडेर जाँदैनौ नि।
मलाई त म त छोड्दिनँ होइन, तिमी चाहिँ मलाई नछोड है, जाऊ है।
म कहाँ छोड्छु त भन।
नछोडेर जाऊ, मलाई त नराम्रो लाग्छ। मलाई यति दिनपछि यति राम्रो फिल गरिरहेको छु। I don't want to lose you.
Yeah, I don't want to lose you too.
Promise.
रोजिनाले एकदम मेरो मन छुने गरी मलाई सोध्यो, तिमी मेरो यो साथ मेरो यो हात छोडेर जाँदैनौ नि? मेरो यो सासले छोडेर जाला, मेरो यो ज्यानले छोडेर जाला, तर यो साथ मेरो आत्माले कहिले छोडेर जाने छैन। जुनी जुनीभरि तिमी सँगै रहनेछ।
अनि म्याच मेकिङ सोमा देखेको थिएँ नि त मैले तिमीलाई। अनि सरले फोटो देखाउनु भएको थियो, अनि लाइक I choose you कि।
Same here.
हेर्ने बित्तिकै मन परेको कि मलाई।
Same here. मलाई त यही केटी चाहियो, यही केटी चाहियो भनेको पनि थिएँ।
म त उफ्रिदिउँ क्या, मलाई यही केटा चाहियो भयो क्या मलाई पनि।
म त उफ्रेकै हो साँच्ची भनेको। रिक्वेस्ट पनि गरेको, मलाई यही चाहिन्छ, यो केटीको एकदम धेरै डिमान्ड छ, सबजनाले उसलाई नै खोज्छ भनेर भनिरहेको थिएँ, तर मैले रिक्वेस्ट गरेको कि मलाई एकचोटि भेटाइदिनु होइन, साँच्ची मलाई मनदेखि गुड भाइब्स आइरहेछ, एकचोटि भेटाइदिनु होइन, उसले म बाहेक कसैलाई चुजै गर्दैन भनेको थिएँ क्या मैले। तिमी चुज गर्छौ?
गर्दैन।
प्रमिस?
प्रमिस।
प्रमिस?
प्रमिस।
कहिले छोडेर नजाऊ है।
बेबी।
हजुर।
के अरे अब हामी एकछिनमा निस्किनु पर्छ होला है।
कहाँ जाने?
लाइक मलाई छुटिन चाहिँ मन छैन, त्यही पनि अब हामी अब भोलि चाहिँ हामी राइड जाने बाहिर होइन, हजुरले जुन ठाउँ भन्नुहुन्छ त्यही ठाउँ जाने। अहिले चाहिँ हामी लाइक घर जाने। मलाई मामुले कल गरिरहेको छ अघि नै, अनि त्यही।
म घर जाने बित्तिकै मम्मीलाई भन नि फेरि त्यहाँ मैले ज्वाइँ भेटाएँ भनेर।
हस्।
है।
मम्मी ज्वाइँ भेटियो।
भेटियो त भेटियो, यस्तो खतरा भेटियो कि कहीँ पनि भेटिँदैन त्यो मम्मी, टुकी बालेर पनि भेटिँदैन त्यो भन है। तर म साँच्चै भेटाउँदैन होला, म पनि तिमी जस्तो भेटाउँदिनँ। Let's go नि त।
ओके।
राइट हाले।
रोजिनालाई मैले घर गएर ज्वाइँ भेट्यो भनेर भन है भने, रोजिनाले मलाई ठिकै छ त भनेर भने। त्यतिखेरको मेरो फिलिङ्स र मुमेन्ट कसम, मलाई ठ्याक्कै मेरो मनमा गीत बजिरहेको थियो, त्यो हिन्दी गीत, दिल का दरिया बहेगी गया, एक सी इबादत तू बन गया, मेरी ज़रूरत तू बन गया, कैसे कहूँ कैसे कहूँ, यति धेरै माया र फिलिङ्स म व्यक्त गर्न सक्दिनँ।
तर जे छौ तिमी छौ, तिमी नै हौ, तिमी नै हौ।
एकैछिन ल, मलाई के भन्नु छ क्या seriously.
I'll put my bag there.
हुन्छ। आँखा बन्द गर।
आँखा बन्द गर भन्नुभएको?
आँखा बन्द गर न प्लिज क्या। भयो, हेरेको छैन नि?
छैन।
साँच्ची?
साँच्ची।
हेर न, चिट नगर है।
छैन भनेको हेरेको।
ल खोल अब।
Oh my God!
I love you rest of my life. Will you marry me?
Yes, I will. भनिन्छ नि, केही कुरा हृदयदेखि चाह्यो भने पुरा हुन्छ भनेर। त्यही अनुसार युनिभर्सले मलाई मेरो सुहास दिनुभयो।